हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ मेरो छोटो अचार भिडियोमा।
मासुलाई अचार हाल्ने।
सो आज चाहिँ मैले अचार भिडियो लिएर आएको छु। के कस्तो लाग्छ हजुरहरूलाई हेरेर?
अन्त यहाँनिर म मसला तेल, खुर्सानीहरू, जिराहरू भुट्दैछु मैले।
नयाँ हुनुहुन्छ भने च्यानलको सब्सक्राइब गर्नुहोला भन्दै मैले यहाँ भुटिसक्दैछु मरमसलाहरू अनि मासु काटेर दिइसकेँ होइन।
अब यो धनियाँ लाउनुपर्छ।
अनि यहाँ चाहिँ मैले तिलहरू, खुर्सानीहरू, मेथीहरू, जिराहरू लगाएको छु।
खुर्सानी ठिक छ त अनि?
अनि यहाँ लगाएँ मैले तोरी पनि लगाएको छु अलिकति। यो चाहिँ मासुको अचार बनाउनु लागेको साथीहरू। अनि यहाँ म परपर परपर आगोमा भुटिरहेको छु है साथीहरू। ल
खोकी लाग्यो।
कराई बसाएँ होइन। अनि कराई बसेर अब लसुनहरू पनि लगाउनुपर्छ नि त। अनि लसुन थोरै मैले 3-4 पोटी लिएँ। अनि त्यस पछाडि बटुकोमा राखेँ। अनि त्यसपछि मैले खराएँ तेल। अनि अब तेल लगाइसकेपछि तेल चाहिँ अलिक निकै लगाएको छु। अनि त्यस पछाडि यो भुटेको मसलाहरू अघि तेलमा पनि तारिसकेको छु। अब यसलाई मासु खराउँदैछु है, म मासु तार्दैछु मासु।
ल एक पोका तेल ग्वाम्मै सक्यो है लो मासुको अचारमा। ओइ ओइ आथा था था। अँ यो कराईमा कम्ता मासु आँट्दो रहेछ त। हजुर। बेसार एकछिनमा लाउनु। म त चलाउनै नसक्ने रहेछु त आमा। गर्मी नै भयो। मसला पिस्छु ल म। ल मसला यस्तो दामी भयो यहाँनिर। एक्लै भएपछि के गर्नु, क्यामेरा पनि पक्रिनु पर्यो।
ल
मासु।
ल खाइदेऊ।
नखाने रिसाउला नि नानी।
बट्टामा लगाउने अब खै बाबा लाउनु ल छिटो अचार भन्नु न।
भयो के भन्नु,
अघि चाहिँ फाइनली हाम्रो अचार बनिसकेको छ अरे। अनि क्यामेरामा चाहिँ नभन्ने अरे। अचारको रेसिपी मात्रै देखाएर हुन्छ, बोल्नु परेन। कुरा गरेको पनि। उहाँ एक बट्टा लानु, दुई बट्टा, अब दुई बट्टा के को हुन्छ? दुई बट्टा
माछा नि कर हौ।
मामा, यो तपाईँको बाबाले ल्याउनु।
यता घर बस्दै सकिन्छ जस्तो छ, के गर्नु र।
सक्छ। दराजभित्र चाबी ठोकेर राखेपछि उही सक्छ। म दिएँ पो म। यो त उहाँ गएर खानु
ए त्यो भ्यासलिङ त्यो
बिग्रँदैन नि होइन, 15-16 दिनसम्म
हेरौँ न हौ, गर्मी यस्तो छ होइन।
बाबा, यो क्या हो?
त्यो ननिकाल्नु भनेको अलिक खोर्सानी कम थियो
केही हुन्न। योभन्दा पिरो खानु हुँदैन।
चाखेको र
नचाहेको। अनि 22-23 ढेँडी लगाएको अनि के को
मजाले भुलेको छ कि क्या हुने भनेको त है। त्यो मेरो चाबी लगाएर राख्नु त नानी।
खै त एउटा मात्रै बट्टा भरिन्छ कि यो 3-4वटा बट्टा भेला पारेको।
के गर्नु, कति छ र यो मासु, कति पनि छैन
4 केजी छ नि, भुटेर पो यत्रो भएको त।
है साथीहरू। हाम्रो चाहिँ पारा यस्तो छ,
पारा यस्तो छ।
मासु एकैचोटि किनेर खाऊँ भने सकिँदैन।
यो त अचार पो त हो, कोसेली भन्नु न, कोसेली
यो चाहिँ कोसेली है।
बुढालाई कोसेली।
होइन, बुढा बा।
लु यत्रो धेरै त लाउनु हुँदैन। खनाउ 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 खनाउ
किन र, किन र,
यति मात्रै हो। खै खै बिर्को
अब त यसमा गइहाल्छ।
त्यो चाहिँ यहाँ घरमा बस्दा चिरिप चिरिप खानु। सो हाम्रो चाहिँ एक बट्टा र यसको एक बट्टा अनि हर्लिक्सको एक बट्टा चाहिँ हुने रहेछ।
ल साथीहरू, यस्तो अचार खा सिकायो होइन, सिक्यो पनि।
मैले सिकाएको हो, मैले युट्युबमा हेर्दै।
अरे उसले त आउँदैन, बनाउनै आउँदैन,
ए म तपाईँभन्दा त खतरा बनाइदिन्छु म।
अल्छी गर्छ। अनि के गर्नु,
त्यो अल्छीभित्र कति प्रकारको कला लुकेको छ भन्ने कुरा के थाहा।
कला के कला, मैले नभनेको भए बनाउँदैन नि थियो।
सो फाइनली हाम्रो चाहिँ मासुको अचार, यो चाहिँ बोकाको मासुको अचार हैन, मटन के भन्छ यसलाई, मटन पिक्ली।
अचार कहाँ पिक्ली छ हौ, पिक्ली कहाँ मिठाएको छ हौ।
पिक्ली भनेको नेपालीमा इङ्ग्लिसमा अचार हो। सो यो चाहिँ बाख्राको अचार हो, बाख्राको छ्या सुँगुरको अचार भन्नु के अप्ठ्यारो भएको, बाख्राको अचार।
ल
सो दुई बट्टा भयो, एक बट्टा आधी मात्रै भयो हाम्रो अचार। ए यो अचार चाहिँ अब कोसेली हो होइन, उसले लान्छ उता। यो चाहिँ घर बस्दा चिर्पी चिर्पी।
के खाने?
गाइज अचार रेडी भयो होइन। यो चाहिँ हामीले पकाएर अब के कसरी पकायौँ भन्ने कुरा मैले सबै भिडियोमा लगाएको छु। फाइनली अचार चाहिँ 4 केजी थियो होला झन्डै, 4 केजीको चाहिँ भुर्ता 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 गएर घटेर यति भयो। अनि त्यहाँ हलेसको बट्टामा अलिकति भयो। सो पहिलोचोटि लगाएको नि त अचार, यो पनि उसले कोसेली लान्छ होइन उता। अनि यस्तो भिडियो पनि लिइहालेको साथीहरू। So thank you so much for watching my video. अनि लाइक गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोला भन्दै नमस्ते, बाई बाई।